सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन। सुरु गरौँ 37 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसङ्गबाट। आइतबार पछिल्लो 24 घण्टामा थप 37 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ भने आइतबार पनि कसैको मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2798 जनाको PCR परीक्षण गर्दा 28 जना र 1263 जनाको एन्टिजेन परीक्षण गर्दा 9 जना गरी कुल 37 जनामा संक्रमणको पुष्टि भएको हो। आइतबार पछिल्लो 24 घण्टामा थप 382 जना कोरोना संक्रमणबाट निको भएका छन् भने हाल 3241 जना सक्रिय संक्रमित रहेका छन्। धनुषा जिल्ला प्रहरी कार्यालय धनुषा अगाडि म्यादी प्रहरीको भर्नाका लागि आवेदन दिनेको भिड लागेको छ। आगामी वैशाख 30 गते हुने स्थानीय तहको चुनावका लागि प्रहरी प्रधान कार्यालयले आह्वान गरेको म्यादी प्रहरी भर्नाका लागि पहिलो दिनदेखि नै जिल्ला प्रहरी कार्यालय अगाडि भिड लागेको छ। धनुषामा कुल 18वटा स्थानीय तह रहेको छ। एक उपमहानगरपालिका, 11 नगरपालिका र 6वटा गाउँपालिका र यसका लागि धनुषामा 3000 भन्दा बढी म्यादी प्रहरी माग गरिएको छ। आवेदन दिन पुग्नेहरूमध्ये अधिकांश पुरुष नै रहेका छन्। महिलाको संख्या न्यून रहेको छ। धनुषाको प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक जितेन्द्र कुमार बस्नेतले धनुषामा कुल 3486 जना म्यादी प्रहरीको कोटा रहेको बताउनुभयो। म्यादी प्रहरीमा महिला पुरुष कोटा नछुट्याइएको भन्दै उहाँले आवेदनको आधारमा भर्ना गरिने बताउनुभयो। म्यादी प्रहरीका लागि प्रहरी प्रधान कार्यालयले 18 वर्षदेखि 54 वर्ष ननाघेको नागरिकको दरखास्त माग गरेको हो। म्यादी भर्नाको आह्वान चैत 6 गतेदेखि 11 गतेसम्मको समय दिएको हो। आवेदन दिएकाहरूको छनौट चैत 15 गतेदेखि हुनेछ भने अन्तिम नतिजा चैत 22 गते प्रकाशित गरी 28 गतेदेखि प्रशिक्षण सुरु गरिनेछ। महोत्तरीका मटिहानी नगरपालिका 7 स्थित पोखरीमा पौडी खेल्ने क्रममा एक युवकको डुबेर मृत्यु भएको छ। मृत्यु हुनेमा मुखियापट्टि मुसनिया गाउँपालिका 3 का 18 वर्षीय सुमन ठाकुर रहेका छन्। सो पोखरीमा 3 युवक पौडी खेल्न गएको जनाइएको छ। स्थानीयवासीले पानीमा डुबेका ती युवालाई जीवितै उद्धार गरेका थिए। उपचारको क्रममा लैजाँदै गर्दा ठाकुरको मृत्यु भएको जनाइएको छ। यसैबीच महोत्तरी गाउँपालिका 5 गौरी गाउँमा पोखरीमा डुबेर बेहोस भएका एक युवकको गए राति उपचारको क्रममा मृत्यु भएको छ। मृत्यु हुनेमा 25 वर्षीय राकेश पासवान रहेको जिल्ला प्रहरी कार्यालय प्रहरीका प्रहरी नायब उपरीक्षक प्रकाश विष्टले जानकारी दिनुभयो। होली खेलेर शनिबार साँझ गाउँमै रहेको पोखरीमा नुहाउन गएका युवक राकेश पौडी खेल्ने क्रममा पोखरीमै बेहोस भएपछि स्थानीयवासीले उद्धार गरेर उपचारका लागि प्रादेशिक अस्पताल जनकपुर पठाएको थियो। पर्सामा टेम्पो दुर्घटना हुँदा चालकको ज्यान गएको छ। अन्य 2 जना घाइते भएका छन्। ठोरी गाउँपालिका 3 मा दुर्घटना हुँदा चालक वार्ड नम्बर 4 बस्ने 35 वर्षीय वीरबहादुर विश्वकर्माको मृत्यु भएको हो। रामनगर विजय बस्तीतर्फ जाँदै गरेको प्रदेश 203 001 ह 628 नम्बरको टेम्पो बिहान 3:30 बजे दुर्घटना भएको हो। दुर्घटनामा टेम्पोमा सवार ठोरी 3 का खेलबहादुर विश्वकर्मा र विजय सुनार सामान्य घाइते भएका छन्। उनीहरूको स्थानीय मेडिकल उपचार गरिएको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीले एक्लै स्थानीय तहको निर्वाचन लड्ने भएको छ। आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा कुनै दलसँग गठबन्धन नगर्ने जनमत पार्टीले निर्णय गरेको छ। शनिबार जुम प्रविधिबाट सम्पन्न जनमतको केन्द्रीय बैठकको समितिको बैठकले केन्द्रीय स्तरमै कुनै पनि दलसँग गठबन्धन नगर्ने निर्णय गरेको हो। यद्यपि स्थानीय तहको निर्वाचनमा स्थानीय स्तरमा चुनावी तालमेल वा गठबन्धन गर्न सकिने नेता बीपी शाहले जानकारी दिनुभयो। उहाँले स्थानीय तहको निर्वाचन तथा मतगणना सम्पन्न नहुन्जेलसम्मलाई नेता तथा कार्यकर्तालाई सक्रिय भएर लाग्न समेत भनेको बताउनुभयो। नेकपा एमालेसँग जनमत पार्टीले चुनावी तालमेल गर्ने चर्चा चलिरहेको समयमा जनमतको यस्तो निर्णय आएको हो। आइतबारदेखि 77वटै जिल्लामा प्रहरी कार्यालय मार्फत म्यादी प्रहरीको आवेदन लिन सुरु भएको छ। नेपाल प्रहरीको मानव स्रोत तथा प्रशासन विभाग भर्ना छनौट महाशाखा नक्साल काठमाडौँले 40 दिनका लागि म्यादी प्रहरी भर्ना गर्न लागेको हो। म्यादी प्रहरीमा भर्नाका लागि 18 वर्ष पूरा भई 54 वर्ष ननाघेका नेपाली नागरिकले आगामी चैत 11 गतेसम्म आवेदन दिन सक्नेछन्। भर्ना हुने अन्य स्वास्थ्य मापदण्ड प्रहरी जवान सरह हुनुपर्नेछ। स्थानीय तह निर्वाचनका लागि खुलाइएको म्यादी प्रहरी भर्ना हुन पाउने भएपछि पहिलो दिन नै महानगरीय प्रहरी परिसर टेकु काठमाडौँमा भिड लागेको छ। 77वटै जिल्ला प्रहरी कार्यालय मार्फत आवेदन दिन सकिनेछ। म्यादी प्रहरीको छनौट प्रक्रिया चैत 15बाट सुरु हुनेछ। चैत 22 गते अन्तिम नतिजा प्रकाशन गरेर 28 गतेबाट प्रशिक्षण सुरु हुनेछ। छनौट भएका म्यादी प्रहरीको 7 दिन तालिम दिएर खटाउने सरकारको तयारी छ। भर्नाका लागि नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल एपीएफबाट उपदान निवृत्ति भरणमा निस्किएका पूर्व सुरक्षाकर्मी, पूर्व वनरक्षक, विदेश स्थित सुरक्षा निकायबाट अवकाश अनुदानमा निस्किएका, यसअघिका म्यादीमा काम गरेका र 78 साउनदेखि सुरक्षा निकायमा भर्ना आवेदन दिई शारीरिक तन्दुरुस्ती तथा स्वास्थ्य परीक्षण उत्तीर्णलाई म्यादी प्रहरीको छनौटमा प्राथमिकता दिइनेछ।
म्यादी प्रहरीमा भर्ना हुने सङ्ख्या हेर्दाखेरि आज पहिलो दिन हो, ठुलो सङ्ख्यामा आउनुभएको छ र यो सङ्ख्यालाई हेर्दाखेरि कुनै बेरोजगारिताको कारणले मात्रै यो भिड जम्मा भएको या चाहिँ उहाँहरूको सहभागिता भएको म मान्दिनँ, किनभने यो देशलाई सेवा गर्ने एउटा अवसर पनि हो र म्यादी प्रहरीको रूपमा भर्ना भएर चुनाव जस्तो राष्ट्रलाई चाहिँ चाहिने काम चाहिँ गराउनु पाउनु भन्ने कुरा ठुलो कुरो हो। र यो म्यादी प्रहरीमा भर्ना भइसकेपछि यो अनुभव पक्कै पनि उहाँलाई पछि भविष्यमा प्रहरीमै भर्ना हुँदाको अवस्थामा पनि अहिले रेफरेन्सको रूपमा लिन सक्छौँ हामीहरू। एकचोटि म्यादी प्रहरीमा भर्ना भएर अनुभव लिइसकेकोलाई पछि विशेष ग्राह्यता दिन सक्ने अवस्था पनि आउन सक्छ।
यसका लागि 40 दिनका कार्यविधि तोकेर प्रति व्यक्ति पारिश्रमिक एकमुष्ट 30,240, पोसाक बापत 6,000, राशन बापत एकमुष्ट 7,200 र एक पटकका लागि सवारी खर्च बापत प्रति व्यक्ति 1,000 को दरले रकम विनियोजन हुने गरी म्यादी प्रहरीको सुविधा निर्धारण गरिएको छ। म्यादी प्रहरीलाई बीमा लगायतको सुविधा छ। नेपाल प्रहरीले 1 लाख म्यादी प्रहरी भर्नाका लागि आवेदन खुलाएको हो। आवेदन दिने फौजदारी अभियोग नलागेको, कुनै राजनीतिक दलको सदस्य नभएको, शारीरिक र मानसिक रूपले तन्दुरुस्त नेपाली नागरिक हुनुपर्नेछ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले माओवादी आफ्नै बलबुतामा आसन्न निर्वाचनमा पहिलो शक्ति बन्ने बताउनु भएको छ। प्रेस सेन्टर गण्डकी प्रदेश समितिले पोखरामा आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले गठबन्धनको बैशाखी टेकेर नभई आफ्नै शक्ति, संगठन र मुद्दाका आधारमा माओवादीले निर्वाचन लड्ने तयारी गरेको उल्लेख गर्नुभयो। उहाँले केही दिनअघि एक कार्यक्रममा आफूले राजनीति र सैद्धान्तिक रूपमा एमालेसँग गठबन्धन हुन्छ भन्ने तात्कालका लागि भने गठबन्धन सम्भव नभएको उल्लेख गर्नुभयो। अध्यक्ष दाहालले आगामी वैशाख 30 गतेका लागि तोकिएको स्थानीय तहको निर्वाचन निर्धारित मितिमै हुने र निर्वाचनका बारेमा कुनै पनि दुविधा नरहेको बताउनुभयो। स्थानीय तहको निर्वाचनलाई लक्ष्य गरेर माओवादीले प्रदेश स्तरमा स्थानीय स्तरमा निर्वाचनलाई लक्षित गरेर माओवादीले प्रदेश स्तरमा कार्यकर्ता प्रशिक्षण कार्यक्रम अघि बढाएको बताउँदै उहाँले निर्वाचनको तयारीमा जुट्न कार्यकर्तालाई निर्देशन दिनुभयो। कांग्रेसका नेता शेखर कोइरालाले स्थानीय तहको निर्वाचनमा गठबन्धन गरेर जाने वा एक्लै जाने विषयमा कांग्रेस मझधारमा रहेको बताउनु भएको छ। मोरङको सुन्दर हरैचामा आइतबार आयोजित एक कार्यक्रममा कोइरालाले स्थानीय तहको निर्वाचनमा कम्युनिस्टसँग गठबन्धन गरेर जान खोजेको कांग्रेसलाई कम्युनिस्टले भोट दिने निश्चित नभएकोले मझधारमा फसेको बताउनुभयो। निर्वाचनमा कम्युनिस्टसँग कांग्रेसको गठबन्धनको औचित्य नभएको कोइरालाको भनाइ थियो, तर पार्टीले गठबन्धनको जिम्मा स्थानीय तहमा छाडिदिनुपर्ने कोइरालाको तर्क थियो। उहाँले कम्युनिस्ट पार्टीसँग गठबन्धन गर्नुको सट्टा पार्टीभित्रको गुट उपगुट समाप्त गरी आन्तरिक रूपमा गठबन्धन हुनुपर्ने सुझाव दिनुभयो। उहाँले सभापति शेरबहादुर देउवाले पार्टीभित्र नेता तथा कार्यकर्तालाई विभेद गरेर अघि बढ्न खोजेको पार्टीलाई घात हुने बताउनुभयो। यस विषयमा पार्टी नेतृत्व गम्भीर बन्नु आवश्यक रहेको कोइरालाको भनाइ छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेको जित निश्चित भएको बताउनु भएको छ। आइतबार इलाममा भएको बृहत जनसभा एवं पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले इरानको सूर्योदयमा नभएर सिंगो नेपालभरिबाट एमालेको जित हुने बताउनु भएको हो। ओलीले शिक्षा, स्वास्थ्य, खानेपानी, सडक सञ्जालमा चौतर्फी विकास आफ्नै पालामा भएको बताउनुभयो। डिजिटल नेपाल बनाउने IT क्षेत्रको काम पनि एमाले गरेको ओलीले बताउनुभयो। त्यस्तै ओलीले अझै विकासका सम्भावनाहरू बाँकी नै रहेकोले त्यो पनि पूरा गरिने समेत बताउनुभयो। त्यस्तै उहाँले विभिन्न पार्टी परित्याग गरेर एमाले प्रवेश गर्नेहरूलाई स्वागत गर्नुभएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले आगामी संसदीय चुनावबाट पार्टीलाई राष्ट्रिय पार्टी बनाउने दावी गर्नुभएको छ। आइतबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष थापाले पहिले पार्टी कमजोर देखिए पनि आगामी दिनमा बलियो हुने र संसदीय चुनावबाट पार्टीलाई राष्ट्रिय पार्टी बनाउने दावी गर्नुभयो। उहाँले संघीय चुनावपछि राप्रपाले काङ्ग्रेस एमालेलाई चुनौती दिने गरी अघि बढ्ने बताउनुभयो। अहिले सामाजिक सञ्जालमा आफूलाई गाली गर्नेहरूको भिड लागेको भन्दै आगामी दिनमा उनीहरूको राप्रपा नेपालमा नै आउने बताउनुभयो।
त्यो संसदीय चुनावबाट हामी राप्रपा नेपाललाई राष्ट्रिय पार्टी बनाउँछौँ र त्यसपछिका दिनमा हाम्रो गति अझ तीव्र हुँदै जान्छ र केही वर्ष पछाडि नै राप्रपा नेपाललाई हामीले काङ्ग्रेस कम्युनिस्ट सरहको एउटा वैकल्पिक पार्टीको रूपमा खडा गर्न सक्छौँ भन्ने मलाई विश्वास छ। कतिपयले आज अहिले हामीलाई गाली गरिराखेका छन्। सामाजिक सञ्जालमा एक थरीको पेसा नै भएको छ कमल थापालाई गाली गर्ने। त्यसले मलाई केही फरक परेको छैन। प्रतिगामी आयो, पुनरुत्थानवादी आयो, मरेको सिनो बोकेर लिएर आयो, यस्ता अनेक अनेक आरोप हामीलाई लगाउँथे। त्यो भनेको जनताको सर्वोच्चता अथवा लोकतन्त्र, यो कुनै हालतमा पनि छोड्नु हुँदैन। मूलभूत तत्त्व भनेको जनताको आर्थिक समृद्धि, त्यो कुरा छोड्नु हुँदैन। यसको धरातलमा रहेर हामीले कहिलेकाहीँ आवश्यकता पर्दा कुन बाटोबाट जाँदाखेरि ठिक हुन्छ, बाटोमा आवश्यक पर्यो भने परिवर्तन गर्न सकिन्छ। राष्ट्रवादी सक्ने खतरा देखिएको छ। केही समय अगाडि एमसिसीका सम्बन्धमा देखिएको विवाद तपाईहरूले देख्नुभयो। कुन देशबाट अनुदान लिने नलिने त्यो नेपाली जनताले निर्णय गर्ने कुरा हो। नेपालका राजनैतिक दलहरूले, संसदले निर्णय गर्ने कुरा हो। तर गएको एमसिसीको सन्दर्भमा दुई महाशक्ति अमेरिका र चीनका आधिकारिक प्रतिनिधिहरूले जुन किसिमको पक्ष विपक्षमा मत जाहेर गरे, अभिव्यक्ति दिए, त्यसले वास्तवमा नेपाललाई बिस्तारै आफ्नो प्रभाव क्षेत्र बनाउनको निमित्त विदेशी शक्तिहरू लागि परेका छन् भन्ने देखिन्छ। गर्दै अखण्ड नेपाललाई बलियो बनाउनका निमित्त देशले हरेक निर्णय गर्दा राष्ट्रियताको कसीमा राखेर निर्णय गर्नुपर्छ भन्ने मान्यतालाई बोक्दै राष्ट्रियताको प्रहरेदारको रूपमा राप्रपा नेपाल रहनु पर्दछ। र म नयाँ आज प्रवेश गर्नुभएका साथीहरूलाई यो राष्ट्रियताको विषयमा सशक्त ढङ्गबाट आफआफ्नो ठाउँबाट निरन्तर रूपमा आवाज उठाउनको निमित्त म आग्रह गर्न चाहन्छु।
उहाँले राप्रपा नेपालले सर्वधर्म पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्रको पुनर्स्थापना, सुशासन र समृद्धिको मुख्य एजेन्डा लिएर चुनावमा जाने जानकारी दिनुभयो। उहाँले दलहरू एमसिसीका नाममा राष्ट्रियतालाई कमजोर बनाएकोले राप्रपा नेपालले राष्ट्रियताको पक्षमा आवाज उठाउने उल्लेख गर्नुभयो। पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरुद्ध विद्यार्थीहरूले नेपाल आयल निगमको केन्द्रीय कार्यालयमा घेराउ गरेका छन्। आइतबार विप्लव नेतृत्वको नेकपा निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीले तात्काल पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता लिनुपर्ने माग राख्दै निगममा घेराउ गरेका हुन्। उनीहरूले मूल्य वृद्धि खारिज गर, बढ्दो महँगी नियन्त्रण गर लगायतका नारा लगाएका छन्। त्यस्तै उनीहरूले पेट्रोलियम पदार्थमा घटाएर विद्युतीय सामग्रीको प्रयोगमा प्रोत्साहन गर्नुपर्ने जनाएका छन्।
गरिएको मूल्यवृद्धि फिर्ता गर। सम्पूर्ण विद्यार्थीहरू एक हौँ। आन्दोलन जारी छ।
चर्को मूल्यवृद्धि खारेज गर।
पछिल्लो पटक वृद्धि भएको मूल्य अनुसार पेट्रोल प्रति लिटर 155 र डिजल तथा मट्टीतेल प्रति लिटर 138 रुपियाँ पुगेको छ भने निगम भने वृद्धि गर्दा पनि घाटामै रहेको बताउँदै आएको छ। नेपाल विद्यार्थी संघको विधान पूर्ण कार्यान्वयन गर्दै उमेर हदबन्दी हटाउनु पर्ने लगायतका माग राखेर नेपाल विद्यार्थी संघका कार्यकर्ताले विरोध प्रदर्शन गरेका छन्। आइतबार ललितपुरको सानेपा स्थित कांग्रेस केन्द्रीय कार्यालय विद्यार्थी नेता र कार्यकर्ताले प्रदर्शन गरेका हुन्। उनीहरूले अझसम्म पनि नेवी संघको महाधिवेशन नभएको भन्दै सबै उमेर समूहको प्रतिनिधित्व हुने गरी विधान बमोजिम यथाशीघ्र तदर्थ समिति गठन गर्न माग गर्नुभएको छ।
नेपाली कांग्रेस केन्द्रीय कार्यालय बीपी स्मृति भवन।
उनीहरूले नेवी संघ महाधिवेशन छिटो गर्नुपर्ने भन्दै नाराबाजी गरेका छन्। कांग्रेसले 32 वर्षभन्दा माथि उमेर समूहकाहरू नेवी संघको अध्यक्ष बन्न नपाउने निर्णय गरेको छ। प्रदर्शनमा सहभागी नेवी संघका नेता मोतीलाल भण्डारीले पार्टी नेतृत्वले उमेर हदबन्दी राखेकोले त्यो अनुचित हदबन्दी हटाउनुपर्ने आफूहरूको माग रहेको बताउनुभयो। भण्डारीले 10 वर्षसम्म नेवी संघको महाधिवेशन नगर्ने अनि पार्टी नेतृत्वले अहिले आएर लामो समयसम्म नेवी संघमा काम गरेकाहरूलाई पाखा लगाउन उमेरको हदबन्दी लगाउने यो कहाँको न्यायसंगत भएको भन्दै प्रश्न समेत गर्नुभयो।
पार्टी नेपाली कांग्रेसले निकट भविष्यमा विभिन्न भातृ संस्थाहरूको तदर्थ समिति गठन गर्ने निर्णय गरे अनुरूप नेपाल विद्यार्थी संघको केन्द्रीय समिति पनि गठन हुँदैछ। नेवी संघ पार्टीको नर्सरी हो, पार्टीको आधार स्तम्भ हो र पार्टीको मेरुदण्ड हो। भविष्यमा बलियो पार्टी निर्माणको लागि आजको बलियो नेवी संघ निर्माण गर्न जरुरी छ। आजको बलियो नेवी संघ बनाउन उक्त संगठनमा जीवनभर उर्वर समय लगानी गरेका हजारौं नेता कार्यकर्ताहरूको राजनीतिक भविष्य सुनिश्चित गर्न आवश्यक छ। एउटा ऐतिहासिक पार्टी, लोकतान्त्रिक पार्टी, गौरवशाली पार्टी र समावेशी पार्टीभित्र सिन्डिकेट लगाएर पाखा लगाउन खोज्नु न्यायको सिद्धान्त विपरीत छ। घरको पिल्लरहरू भाँचेर बलियो घरको निर्माण गर्न खोज्नु दिवा स्वप्न मात्र हो। नेपाली कांग्रेसको सिद्धान्त लोकतान्त्रिक समाजवाद अन्तर्गत सामाजिक न्याय, आर्थिक समानता र राजनीतिक स्वतन्त्रताभित्र न्यायको सिद्धान्तमा आधारित मान्यता अनुरूप सबै उमेर समूहका विद्यार्थी नेताहरूको व्यवस्थापन नै अहिलेको आवश्यकता हो। हाम्रा मागहरू: नेवी संघको विधानको पूर्ण कार्यान्वयन गरियोस्। सबै उमेरका विद्यार्थी, सबै उमेर समूहका विद्यार्थीहरूको प्रतिनिधित्व हुने गरी विधान बमोजिमले तदर्थ समिति गठन गरियोस्। आसन्न तिनै तहको निर्वाचनमा युवा विद्यार्थी परिचालन गर्ने वातावरण तयार गरियोस्।
कांग्रेस नेतृत्वले भातृ संस्थाहरूमा सिन्डिकेट लागू गर्न खोजेको आरोप प्रदर्शनमा उत्रेकाहरूको छ। सबै भातृ संस्थाहरूलाई विधानसम्मत तरिकाले अघि बढाउनु पर्ने, स्वतन्त्र विद्यार्थी युनियन सबैको निर्वाचन हुनुपर्ने पनि आफूहरूको माग रहेको नेता भण्डारीको भनाइ छ। ती माग पूरा गर्न भन्दै विद्यार्थीहरू कांग्रेस मुख्य सचिव कृष्ण प्रसाद पौडेल मार्फत पार्टी नेतृत्वलाई ज्ञापन पत्र बुझाएका छन्। अब आर्थिक समाचार। चालु आर्थिक वर्षको सुरुदेखि नै विकास बजेट खर्च गर्न असफल सरकार राजस्व संकलनमा भने सफल देखिएको छ। पुँजीगत खर्च हुन नसकेपछि जनता समयमै विकास अनुभूति गर्नबाट मात्र वञ्चित भएका छैनन्। यसले समग्र अर्थतन्त्रमा नै संकट निम्ति आएको छ। कर्जा विस्तार हुन नसकेपछि उद्योग धन्दा लगायतलाई पुँजी अभाव हुने गर्छ। चालु आर्थिक वर्ष 78-79 को लागि सरकारले 3 खर्ब 78 अर्बको पुँजीगत बजेट ल्याए पनि चैत 1 गतेसम्म 80 अर्ब पनि खर्च गरेको छैन। हालसम्म लक्ष्यको 20.73% मात्र विकास खर्च भएको छ। राजस्व भने लक्ष्य अनुसार नै उठेको छ। बढी राजस्व उठाउने निकायका रूपमा रहेको भन्सार र आन्तरिक राजस्व विभाग निर्धारित लक्ष्य अनुसार राजस्व संकलन गर्न सफल भएका छन्। भन्सार विभागका अनुसार चालु आर्थिक वर्ष 78-79 को फागुन महिनामा मात्र 41 अर्ब 19 करोड राजस्व संकलन भएको छ। यो महिनामा 45 अर्ब 8 करोडको लक्ष्य थियो। यो लक्ष्यको 91% विभागका 91% हो। विभागका निर्देशक पुण्य विक्रम खड्काका अनुसार चालु आर्थिक वर्षको हालसम्म 3 खर्ब 49 अर्ब राजस्व उठेको छ। सोही अवधिका लागि लक्ष्य भने 3 खर्ब 50 अर्ब थियो। राजस्व संकलनतर्फ आन्तरिक राजस्व विभागले पनि लक्ष्य नजिक राजस्व उठाएको छ। विभागका अनुसार चालु आर्थिक वर्षको फागुन महिनामा 28 अर्ब 37 करोड राजस्व संकलन भएको छ। फागुन मसान्तसम्ममा आयकर, भ्याट र अन्तशुल्क शीर्षकबाट 28 अर्ब 72 करोड राजस्व संकलन गर्ने विभागको लक्ष्य थियो। विभागले चालु आर्थिक वर्ष 8 महिनासम्ममा 2 खर्ब 85 अर्ब भन्दा बढी राजस्व संकलन गरेको छ। महालेखा निरीक्षक कार्यालयका अनुसार राजस्व प्राप्तिका समग्र स्थिति हेर्दा 11 खर्ब 8 अर्बको लक्ष्य लिएको सरकारले फागुनसम्ममा 6 खर्ब 84 अर्ब राजस्व उठाएको छ। सरकारको आमदनी बढे पनि विकास खर्च नबढ्नुमा प्रमुख कारण सरकार नै रहेको निर्माण व्यवसायी महासंघका नवनिर्वाचित अध्यक्ष रवि सिंहले बताउनुभयो। पछिल्लो समय बढिरहेको इन्धनको भावले पनि विकासमा असर गर्ने सिंहको भनाइ छ। उहाँका अनुसार यसले आयोजनाको लागत बढाउने देखिन्छ। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर पुष्पराज कडेलले सरकारले राजस्व उठाउनु तर विकास बजेट खर्च गर्न नसक्नु जनताप्रतिको बेइमानी भएको बताउनुभयो। उहाँले नागरिकबाट उठाइएको कर सरकारले विकासमा समयमै प्रचालन गरी त्यसको लाभ जनतालाई दिनुपर्ने बताउनुभयो। विकास खर्च नहुनुको कारण केही नीतिगत झन्झट हो भने कतिपय राजनीतिक स्वार्थ पनि कारण रहेको उहाँको बुझाइ छ। राजनीतिक स्वार्थकै कारण अघिल्लो सरकारले ल्याएको कतिपय योजना तथा कार्यक्रम वर्तमान सरकारले रोकेको आयोगका पूर्व उपाध्यक्ष कडेलले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। भारत र जापानका प्रधानमन्त्रीबीच नयाँ दिल्लीमा भेटवार्ता भएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र उहाँका जापानी समकक्षी फुमियो कासिदा बीच दिल्लीको हैदराबाद हाउसमा भेटवार्ता भएको छ। दुई देशबीच आर्थिक तथा सांस्कृतिक सम्बन्ध सहकार्य थप बढाउन र यो भेटवार्ता उपलब्धिमूलक भएको भारतीय प्रधानमन्त्री कार्यालयले जनाएको छ। भेटमा युक्रेनमाथि रुसले गरेको आक्रमण, युक्रेनमा उत्पन्न संकट र दुई देशको युद्धको कारण विश्व बजारमा परेका प्रभावबारे पनि कुराकानी भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। पश्चिमी देशले रुसमाथि प्रतिबन्ध लगाएको बेला जापानका प्रधानमन्त्री किसिदाको भारत भ्रमणलाई महत्वका साथ हेरिएको छ। आफ्नो दुई दिने भारत भ्रमणका क्रममा जापानका प्रधानमन्त्री किसिदा 14औं भारत जापान वार्षिक शिखर सम्मेलनमा सहभागी हुनुहुनेछ। शिखर सम्मेलनले दुवै देशलाई विभिन्न देशमा द्विपक्षीय सहयोगको समीक्षा र सुदृढीकरणका साथै इन्डो प्यासिफिक क्षेत्रमा शान्ति, स्थायित्व र समृद्धिका लागि साझेदारी बढाउने विश्वास गरिएको छ। रुसी सेनाले आक्रमण गरिरहेको युक्रेनको मारियोपोल सहरमा फँसेका नागरिकले उद्धारमा समस्या भएको छ। मारियोपोलमा झण्डै 3 लाख मानिस फँसेका छन्। उनीहरूको उद्धारका लागि प्रयास भइरहेको तर रुसी सेनाको अवरोध गरेको युक्रेनको आरोप छ। युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले रुसी पक्षले निरन्तर आक्रमण गरेको र नागरिकलाई सुरक्षित रूपमा अन्यत्र जान बाटो दिन नसकिएको बताउनु भएको छ। तर रुसले भने आरोपलाई अस्वीकार गरेको छ। रुस 2 हप्तादेखि नै मारियोपोल सहर रुसी सैनिकको घेरामा छ। रुसको आक्रमणका कारण मारियोपोल सहरको 80% आवासीय संरचना क्षतिग्रस्त भएका छन्। त्यहाँ खाद्यान्न, पानी तथा औषधि सहितका अत्यावश्यक सेवाको अभाव भएको बीबीसीले जनाएको छ। दक्षिण पूर्वी एसियाली देशमा कोरोनाको संक्रमण फेरि बढ्न थालेको छ। डेल्टा र ओमिक्रोन भेरिएन्टका कारण चीनसहित हङकङ, सिंगापुर, दक्षिण कोरिया लगायतका देशमा संक्रमण बढेको हो। ओमिक्रोन भेरिएन्टका कारण चीनमा फेरि संक्रमितको संख्या बढेको छ। चीनमा पछिल्लो 24 घण्टामा 1737 जनामा संक्रमण देखिएको छ। सन् 2021 को जनवरीपछि चीनमा यो हप्ता पहिलो पटक कोरोना संक्रमितको ज्यान गएको छ। पछिल्लो केही दिनदेखि दक्षिण कोरियामा दैनिक 3.5 लाख भन्दा धेरैको संख्यामा संक्रमण देखिएको छ। त्यस्तै हङकङमा एकै दिन 16,505 भन्दा धेरै संक्रमित थपिएका छन्। सिंगापुरमा हिजो 10,000 भन्दा धेरैमा संक्रमणको पुष्टि भएको छ। विश्व स्वास्थ्य संगठनले महामारी अन्त हुने अझै धेरै समय लाग्ने चेतावनी दिएको छ। उपलब्ध खोप लगाउन र स्वास्थ्यका मापदण्ड पालन गर्न पनि WHOले आग्रह गरेको छ। अब खेलकुद समाचार। कैलालीको धनगढीमा सोमबारदेखि सुरु हुने मुख्यमन्त्री कप राष्ट्रिय राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको ट्रफी र तालिका खेल सार्वजनिक गरिएको छ। आयोजक सुदूरपश्चिम प्रदेश खेलकुद परिषद धनगढीमा पत्रकार सम्मेलन गर्दै ट्रफी र खेल तालिका सार्वजनिक गरेको छ। परिषदका सदस्य सचिव दीप बहादुर सिंहका अनुसार 12 गतेसम्म सञ्चालन हुने राष्ट्रिय भलिबल प्रतियोगिताको उद्घाटन खेल लुम्बिनी प्रदेश र विभागीय टोली त्रिभुवन आर्मी बीच हुनेछ। सिंहले प्रतियोगिताको तयारी पनि पूरा भएको बताउनु भएको छ। उहाँका अनुसार प्रतियोगितामा 7वटै प्रदेश र 3वटा विभागीय गरी 10 टोलीको सहभागिता रहनेछ। त्यस्तै प्रतियोगिताको विजेताले नगद 4 लाख, उपविजेताले 2 लाख, तेस्रो हुने टोलीले 1 लाख र चौथो स्थान प्राप्त गर्ने टिमले 50,000 रुपियाँ नगद सहित ट्रफी र मेडल प्राप्त गर्नेछ। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीलाई नगद 20,000 तथा उदयमान खेलाडी उत्कृष्ट लिफ्टर, उत्कृष्ट स्पाइरल, उत्कृष्ट बलकर, उत्कृष्ट डिफेन्डर, उत्कृष्ट सर्भर र उत्कृष्ट प्रशिक्षकलाई जनही 10,000 सहित पुरस्कृत गरिने सिंहले बताउनुभयो। प्रत्येक खेलको म्यान अफ the म्याचलाई नगद 1,500 नगद सहित पुरस्कृत गरिनेछ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।